नमस्कार सबैजनालाई। पछिल्लो समय विभिन्न सेक्टरका कम्पनीहरूले यस आबको तेस्रो त्रैमाससम्मको आफ्नो क्वार्टर रिपोर्टहरू सार्वजनिक गरिसकेका छन्। यस पश्चात अब भने विभिन्न कम्पनीहरूले आफ्नो वार्षिक साधारण सभा मार्फत आफ्ना सेयरधनीहरूलाई बोनस तथा लाभांश वितरण गर्नको लागि साधारण सभा बोलाउने मिति तोकिरहेका छन्। त्यसै क्रममा विगतमा प्रिमियम मूल्यमा सर्वसाधारणलाई आइपिओ बिक्री गरेको आइएमए नेपाल लाइफ इन्सुरेन्सले पनि आफ्ना सेयरधनीहरूलाई भारी मात्रामा बोनस सेयर तथा नगद लाभांश वितरण गर्ने जानकारी दिएको छ। यो सँगै नेपाल पुनर्बिमा कम्पनीले पनि आफ्नो लगानीकर्ताहरूलाई बोनस सेयर तथा नगद लाभांश वितरण गर्ने जनाएको छ। त्यसको लागि यस कम्पनीले साधारण सभाको मिति समेत तोकिसकेको छ। तसर्थ यी दुईवटै कम्पनीहरूले साधारण सभा कहिले र कहाँ बस्दैछ र के कति मात्रामा बोनस सेयर तथा नगद लाभांश वितरण गर्दैछन्, यदि हजुरहरू लगानीकर्ता अर्थात् सेयरधनीहरू हुनुहुन्छ भने यस कम्पनीले दिने लाभांशहरू प्राप्त गर्न कहिलेसम्म होल्ड गर्नुपर्ने हुन्छ, यी सबै कुराको जानकारी यसै भिडियोमा दिनेछौँ। यदि हजुरहरूले यी सबै कुराहरूको जानकारी लिन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। अब ढिला नगरी भिडियो सुरु गर्न चाहन्छौँ। बिमा सेक्टरको आइएमए लाइफ इन्सुरेन्स कम्पनीले आफ्ना सेयरधनीहरूलाई भारी मात्रामा बोनस तथा नगद लाभांश वितरण गर्ने भएको छ। यस कम्पनीले त्यसको लागि यही जेठको 28 गते वार्षिक साधारण सभा बोलाएको छ। उक्त सभा Amrapali banquet catering and event Naxal काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। कम्पनीले उक्त सभा मार्फत गत आर्थिक वर्षको नाफाबाट 25% बोनस सेयर र कर तिर्न 1.31% नगद लाभांश गरी कुल 26.31% लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्ने भएको छ र यस कम्पनीको बोनस सेयर वितरणपछि पुँजी वृद्धि हुने भएकाले सोही अनुसार प्रबन्ध पत्र तथा नियमावली संशोधन गरिने एजेन्डा राखेको जनाएको छ। यस्तै आर्थिक वर्ष 2079-80 को नाफा नोक्सान सम्बन्धी हिसाबको सम्बन्धमा छलफल हुनेछ। साथै अब 80-81 को लागि लेखा परीक्षण नियुक्ति र पारिश्रमिक निर्धारण गर्ने एजेन्डा पनि रहेको जनाएको छ। त्यस्तै यस आइएम लाइफ कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि जेठ 14 गते बुक क्लोज गर्ने जनाएको छ। तसर्थ जेठको 13 गतेसम्म यस कम्पनीको सेयर होल्ड गर्नुहुने सम्पूर्ण सेयरधनीहरूले मात्र उक्त सभामा भाग लिन र कम्पनीले दिने बोनस तथा लाभांशहरू प्राप्त गर्न सक्नुहुनेछ। यसको साथै अर्को बिमा सेक्टरकै सरकारी कम्पनी नेपाल पुनर्बिमा कम्पनीले पनि आफ्ना सेयरधनीहरूलाई बोनस सेयर तथा नगद लाभांश दिने भएको छ। यसको लागि यस कम्पनीको 8औं वार्षिक साधारण सभा तथा यही जेठको 17 गते बोलाएको जनाएको छ। सभा अनुपम फुडल्यान्ड एन्ड ब्याङ्केट 32 पुतली काठमाडौँमा बिहान 9:30 बजेदेखि सुरु हुनेछ। यस सभामा कम्पनीले आर्थिक वर्ष 79-80 को नाफाबाट आफ्ना लगानीकर्ताहरूलाई 4.75% बोनस सेयर तथा कर प्रयोजनका लागि 0.25% नगद लाभांश वितरण गर्ने विशेष प्रस्ताव पेश गर्दैछ। साथै यस कम्पनीले आर्थिक वर्ष 80-81 को लागि लेखा परीक्षक नियुक्ति र पारिश्रमिक निर्धारण गर्ने लगायतका एजेन्डा पनि राखेको छ भने सभा प्रयोजनार्थ कम्पनीले जेठको 6 गते नै बुक क्लोज गरिसकेको छ। त्यसैले यदि जेठको 5 गतेसम्म यस कम्पनीको सेयर होल्ड गर्ने सम्पूर्ण लगानीकर्ताहरूले उक्त सभामा भाग लिन पाउने जनाएको छ। समग्रमा बिमा कम्पनीहरूको पनि बिमा कम्पनी भनेर चिनिने नेपालको सरकारी नेपाल रिइन्सुरेन्स कम्पनी।